मञ्चासीन विश्ववन्दनीय यतिगण एवं नेपाल राष्ट्रकै सम्पूर्ण स्वरूप मातृत्वको अगाध भावना नेपाल आमाकै रूपमा उपस्थित हुनुहुन्छ प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू एवं समस्त धर्मानुरागी सहृदयी संस्कृत प्रेमी महानुभावहरू, आजभन्दा 25 वर्ष पहिले विक्रम सम्वत 2050 साल एउटा साधुको मनमा प्रेरणा, चिन्तन, निश्चित एउटा लक्ष्यको स्फुरण भयो, पहिलेदेखि भइरहेको थियो र 2050 सालमा त्यो लक्ष्यले, त्यो चिन्तनले मूर्त रूप प्राप्त गर्ने सौभाग्य पायो। पवित्र तीर्थ देवघाट धाममा एउटा गुरुकुल संस्थापना गरेर नेपालमा अनादिकालदेखि प्रवाहित वैदिक ज्ञान परम्परालाई फेरि पुनर्जीवित गर्ने, समन्वयन गर्ने, पुनर्जागृत गर्ने महान अभिधारा बोकेर एउटा गुरुकुलको शुभारम्भ भयो, जसलाई हामीले महेश संस्कृत गुरुकुल भनेका छौँ। यो एउटा गुरुकुल मात्रै होइन, नेपालभरि चलेको गुरुकुल अभियानको एउटा दरिलो किल्ला हो, दरिलो खम्बा हो, हामी सम्पूर्ण संस्कृत प्रेमीहरूको आस्थाको एउटा केन्द्र हो। यो रूपमा हामीले यसलाई बुझेका छौँ। र ब्रह्मलीन गुरुवर डाक्टर स्वामी रामानन्द गिरिजी महाराज, जसको प्रज्ञा, जसको विद्वत्ता, जसको शास्त्रनिष्ठा, जसको एउटा अत्यन्त निर्भीक स्वभाव, जसलाई संसारभरका हिन्दू धर्मावलम्बीहरूले चिनेका छन्, बुझेका छन्, जानेका छन्, उहाँको शरीर शान्त भइसकेपछि पनि त्यो अभियान निरन्तर उही गतिमा अग्रसर छ। अभियान मरेको छैन। व्यक्ति सशरीर हामीसँग उपस्थित नभए पनि ब्रह्मलीन गुरुवर हामी सम्पूर्ण श्रद्धालुहरूको, शिष्यहरूको मनभित्र ज्योति बनेर, प्रेरणा बनेर, अन्तर्यामी आत्मा बनेर बस्नुभएको छ भन्ने सोचेर सम्पूर्ण गुरुभक्तहरूले उहाँप्रतिको एउटा सच्चा श्रद्धाञ्जलीको रूपमा एउटा विराट यज्ञ, विराट ज्ञान सभा र एउटा विराट महोत्सव गर्नुपर्ने आवश्यकताको महसुस भएर यो कार्यक्रमको आयोजना गरिएको हो। र 25 वर्षमा धेरै परिवर्तन भइसके सम्माननीय राष्ट्रपतिज्यू। विगतमा आवेग र उद्वेगका क्षणहरू पनि आए। एउटा छोराले बाबुआमासँग रिसाएर झगडा गर्दा त र मम भने जस्तो अथवा उस्तै गरी हातै हाले जस्तो विद्रोहको ज्वालाले हाम्रो धर्म र हाम्रो संस्कृत वाङ्मयलाई पनि अलिकति हात हाले जस्तो देखियो। संस्कृतका पाठ्यक्रमहरू च्यातिने स्थिति आयो, पढाउँदाखेरि कक्षामा गएर रोकिने स्थिति आयो र सनातन धर्म राज्य जो अनादिकालदेखि व्यवस्थित रूपमा रहेको थियो त्यसलाई पनि अलिकति पर सार्ने, अलिकति कुनामा धकेल्ने काम भयो। ठिक छ, आवेग र उद्वेगको क्षणमा रिसाएको बेलामा ती सबै कुराहरू माफ छन्, तर आवेग र उद्वेग शान्त भइसके। अब छोराछोरी फेरि घर फर्किने बेला भएको छ। घर फर्किँदा आफ्ना बाबुआमाप्रति फेरि श्रद्धाले शिर झुकाएर, किनकि संस्कृत वाङ्मय, वैदिक सत्य सनातन धर्म नेपालको आमा हो, संस्कृति, वैदिक संस्कृति नेपालको मातृ संस्कृति हो। संसारका विश्वभरका धेरैभन्दा धेरै 90% भन्दा धेरै भाषाहरूको जननी संस्कृत भाषा हो भनेर अझै अध्ययन भइरहेको छ। अस्ति भर्खर नासाका प्रमुख लाइटफुट भन्ने एकजना अन्वेषकले, चिन्तकले, जो अमेरिकी अध्ययन एजेन्सी नासाका प्रमुख हुनुहुन्छ, उहाँले बोलेको समाचार आयो। म निरन्तर दिनदिनै संस्कृत शिक्षाको अभ्यास गरिरहेको छु, संस्कृत पढिरहेको छु, तर यो जहाँबाट उत्पन्न भयो, जहाँबाट यसले आफ्नो प्रज्ञाको आलो फिजायो, जुन देशलाई, जुन भूमिलाई मनु महाराजले निर्देश गरेर भन्नुभयो, एतत् देश प्रसूतस्य सकाशादग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवाः, एतत् देश भनेर जुन हिमवत खण्डको यो पवित्र भूभागलाई निर्देश गरेर त्यहाँबाट नै सम्पूर्ण मानव मात्रले चरित्र सिकुन्, आचार सिकुन्, विचार सिकुन् र सभ्यता सिकुन् भनेर निर्देश गर्नुभयो। त्यो जननी भूमि नेपाल, जननी भूमि यो हिमवत खण्डको पवित्र आर्यावर्त क्षेत्र संस्कृत अध्ययनबाट वञ्चित, अलिकति उदासीन, अलिकति उपेक्षापूर्ण जस्तो मैले देखिरहेको छु, किन छ मलाई थाहा छैन भनेर उहाँले भन्नुभएको कुरा हामीले सुन्यौँ। विश्वले संस्कृतको महत्त्व बुझिरहँदा, विश्वले योग, आयुर्वेद, तन्त्रशास्त्र, मन्त्रशास्त्र प्रति अध्ययन गरिरहँदा, विश्वले यज्ञको विषयमा चिन्तन गरिरहँदा हामी यज्ञदेखि भाग्ने, यज्ञभन्दा अप्ठ्यारोमा पर्छ कि भन्ने, तन्त्र र मन्त्रको कुरा गर्दा अवैज्ञानिक भइन्छ कि भन्ने, संस्कृत पढ्दा त झन् पुराणपन्थी पुरानो भइन्छ कि भन्ने, हामी कहाँ त गाली गर्ने शब्द नै बनेको छ, कसैले राम्रो व्यवहार गरेन भने कर्मकाण्डी पारा गर्यो अरे। जबकि कर्मकाण्ड भनेको हाम्रो सनातन धर्मको प्रायोगिक विज्ञानको क्षेत्र हो। यस्ता विभिन्न भ्रम र अन्यलहरूको बीचमा हामीहरू बाँचिरहेको सन्दर्भमा अन्यल चिर्नका लागि एउटा वैचारिक आह्वान, वैचारिक उद्घोष आवश्यक छ भन्ने सम्पूर्ण देवघाट धाममा निवास गर्ने सन्त साधुहरूको पनि प्रेरणा र ब्रह्मलीन गुरुवरको प्रेरणा अनुसार यो विराट यज्ञको आयोजना भएको छ। विराट यो ज्ञान सभा हो, यो ज्ञान मञ्च हो। यसबाट हामी यही कुरा गर्नेछौँ कि संस्कृत नेपालको माता हो, वैदिक संस्कृति नेपालको मातृ संस्कृति हो। यसकै पल्लवमा, यसकै पल्लवनमा, छायामा, छत्रमा विभिन्न हाम्रा विविध जात जातिका संस्कार संस्कृतिहरू एउटै ओंकारको ध्वजभित्र विकास भएका छन्। किराँत, लिम्बू, मगर, गुरुङ यस्ता विभिन्न संस्कृतिहरू हामीसँग छन्, तर त्यही शिव संस्कृतिभित्रका एउटै अभिन्न पाटा हुन्, जसको विशेषज्ञता अबको दोस्रो सत्रमा सायद जगमान गुरुङजीबाट व्यक्त हुनेछ। यी सबै सन्दर्भहरूलाई राखेर हामीहरूले फेरि नेपाललाई सनातन धर्म राज्यको रूपमा बोल्न पाए हुन्थ्यो, यति एउटा लोभ हाम्रो रहेको छ। मै माग्ने, ढुङ्ग्रो लुकाउने किन गर्नु, खुमाएर किन भन्नु, हामीले नेपाललाई फेरि नेपाल संसारभरिकै एकमात्र सनातन हिन्दू राज्य हो भन्दाखेरि विश्वलाई आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन। संसारमा 100 भन्दा बढी इसाई राष्ट्रहरू, 50 भन्दा लगभगको सङ्ख्यामा इस्लाम राष्ट्रहरू हुनहुने, 9 सङ्ख्यामा बुद्ध राष्ट्रहरू हुनहुने, जसले गौतम बुद्ध दियो, किनकि गौतम बुद्ध जन्मेपछि बुद्ध धर्म बन्यो, गौतम बुद्ध स्वयं त हिन्दू भएरै जन्मिनु भएको हो। जसले जनक दियो, जसले सीता दियो, जसले भ्रिकुटी दियो, जसले ऋषि दियो, जसले वेद दियो, विश्वकै प्राचीन आर्ष ग्रन्थ दियो, त्यो धर्मको एउटा राज्य नेपाल हुँदा किन हामीलाई अप्ठ्यारो भइरहेको छ? यो अन्यल हामीलाई किन छ? हामीहरू यो हुँदा पछि परिन्छ कि भन्ने भ्रममा किन बाँचिरहेका छौँ? कुनै पनि शिर आफ्नो आमा बाउको अगाडि झुक्यो भने त्यसको उचाइ गुमेको भनिँदैन, बरु उचाइ बढेको भनिन्छ। त्यस्तै हामी सम्पूर्ण विभिन्न राजनीतिक प्रतिबद्धतामा विश्वास गर्ने व्यक्तिहरू हौँला। अघि अफिमका कुराहरू पनि आए। मलाई लाग्छ स्वामीज्यू, यदि नेपाल अथवा आर्यावर्तको क्षेत्रमा ती द्वन्द्वात्मक भौतिकवाद दर्शनका आविष्कारक कार्ल मार्क्स जन्मिनु भएको थियो भने उहाँले पक्कै धर्मलाई अफिम भन्नुहुन्न थियो। उहाँ अन्तै जन्मिनु भएको थियो र त्यहाँको भौतिक परिवेशलाई लिएर अफिम भन्नुभएको। सावधान, त्यहाँको भौतिक परिवेशमा जस्तो थियो अभ्यास त्यसलाई लिएर धर्मलाई अफिम भन्नुभयो। यहाँ जन्मिएको भए उहाँले पनि पक्कै अफिम भन्नुहुन्न थियो होला। र हामीले यही कुराहरूलाई स्वीकार गर्दै ब्रह्मलीन गुरुवरप्रति एउटा सच्चा श्रद्धाञ्जलीको रूपमा र समग्र राष्ट्रको एउटा वैदिक संस्कृतिप्रतिको सच्चा श्रद्धा सुमन प्रकट गर्ने एउटा भव्य आयोजनको रूपमा यो कल्पना गरिएको भव्य ज्ञानसभा, विराट यज्ञ र यो सम्पूर्ण गुरुकुल शिक्षण भवनको समुद्घाटनदेखिका सम्पूर्ण कर्महरूमा अत्यन्त स्नेहमय वात्सल्यमय भावना राखेर विशाल मातृत्वकै उदारताको परिचय दिएर सम्माननीय राष्ट्रपतिज्यूले जुन आफ्नो समय हामीलाई प्रदान गर्नुभएको छ, यो धर्म संरक्षणमा उहाँको योगदानको अवश्य इतिहासले मूल्याङ्कन गर्नेछ। अहिलेको राजनीतिले गर्न मिल्ला नमिल्ला, तर इतिहासले उहाँलाई अवश्य पनि धर्मको पनि संरक्षक हुनुहुन्थ्यो भनेर बोल्नेछ। इतिहास जहिले पनि कटु हुन्छ, इतिहास जहिले पनि तिखो हुन्छ। इतिहासले हाम्रो पदलाई हेर्दैन, मानलाई हेर्दैन, हाम्रो योगदानलाई मात्र हेर्छ। इतिहाससँग हामीहरू आँखा जुदाउन सक्ने भएर बाँचौँ। इतिहासले हामीलाई नसरापोस्, त्यति भएर हाम्रा सम्पूर्ण राजनीतिक अगुवाहरू बाँच्नुभयो भने विधर्म विभिन्न देश विदेशबाट आएका धर्महरूप्रति सम्मान प्रकट गर्न हुने, 4 दिन 5 दिनसम्म उनीहरूकै अभियानमा सरिक भएर आफ्नो सम्पूर्ण कार्यक्रमलाई बन्द गरेर भित्रै बस्न हुने, तर ईश्वरको नाममा शपथ खान नहुने यस्ता अन्यलहरूबाट आजै मुक्त हौँ भन्ने आह्वान गर्दै सम्मान्य राष्ट्रपतिज्यूलाई हार्दिक सम्मान सद्भाव प्रकट गर्दै मैले आजको यो उद्घाटन समारोहलाई विश्राम भएको घोषणा गर्छु। हो।